आँधीखोला टिभी।
ए बुढी आइज न आइज, बाहिर निस्किन ढिला भयो, कति ढिला गर्छे, निस्किनु पर्यो।
के हो गाउँमा नेतागिरी गर्दै हिँड्छौ, घरमा नुन खाने पैसा छैन, कसैले यसो प्रशंसा गर्यो भन्दैमा लागे लुगा खोलेर दिन्छौ, यस्तो पाराले घर चल्छ? यस्तै हो भने मैले पनि केही सोच्नै पर्छ अब।
नरिसा न बुढी नरिसा, यसपालि चुनाव मैले लड्ने हो, यसपालि चुनावमा पनि मैले जित्ने हो, यसपालि हेर्न तँलाई।
के का टेन्सन नलिनु, हुँदा हुँदा गाउँभरिका केटकेटीले पनि अब कुखुरे नेता भन्न थालिसके, अन्त टेन्सन हुन्छ?
नरिसा न नरिसा, ठुलो मान्छेको पछाडि कुरा काट्नेहरू त निस्किहाल्छन् नि।
के का ठुला मान्छे नि,
ओइ पक,
जग्गा त बेचेनौ नि फेरि।
यो मेरो आफ्नै कमाइको पैसा हो, मैले जग्गा सग्गा केही बेचेको छैन।
दिदी, ए दिदी, दिदी नमस्ते।
नमस्ते, बस। अनि के छ गाउँतिरको खबर, ठिक छस् नि?
म पनि ठिकै छु। साँच्ची खै त दिदी कुकुरे भिनाजु? नमस्ते भिनाजु,
नमस्ते नमस्ते, अनि कहिले आइस् त?
भर्खरै आएको हुँ।
ल ल तिमीहरू बस्दै गर, म चाहिँ हिँडेँ।
हस् भिनाजु हस्।
के भनेको त्यस्तो कुकुरे भनिस् भिनाजु रिसाएर गयो।
के गर्ने दिदी, मुखबाट निस्किहाल्यो।
ल हेर, सबैजनाले मलाई एकदमै यसपालि जिताउनु, जिताएपछि यसको लागि बाटोघाटो नालातिर सबैलाई म गर्छु त गर्दै आउने, त्यो भएर देश बिग्रिँदैन, खाल्टाखुल्टी पनि काहीँ हुँदैन, बाटो राम्रो हुन्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, यस देशको जल्दो बल्दो नेता मै हो, मलाई भोट हालेर मलाई जिताउनुहोस्, त्यो देशको लागि म केही गर्छु।
ए कुकुरे अङ्कल नमस्ते।
है कुहुरे भन्छस्?
कुकुरेलाई कुकुरे भने के भन्ने?
साथी हो, आजलाई यति नै भयो। अब आज मलाई अलि हतार पनि छ, भोलि पर्सि बसेर यसै गरी हामी यहीँ भेटेर छलफल गरौँला। ल अहिलेलाई त म लागेँ, ल साथी लागेँ है त।
भन्न त भनेकै हुन् बच्चाहरूले पनि कुखुरे नेता भनेर।
नमस्कार नेताज्यू।
नमस्कार नमस्कार।
हजुरलाई त केटाकेटीहरूले पनि कुखुरे भन्न थालेछन्।
तेरो बाउ कुहुरे, तेरो आमा कुहुरे, तेरो हजुरबाउ कुहुरे, तेरो शाखा सन्तान कुहुरे।
के भन्छ? अनि किन नभन्नु त नेताज्यू, देशभरि गाउँका बेरोजगारी युवाहरूलाई बटुलेर त्यसै भाषण गर्नुहुन्छ। अनि नेताज्यू केटाकेटीले कुखुरे भनेपछि मैले पनि त भन्नु पर्यो के रे, ए त्यसै बाटो भएर हुन्छ र नेताज्यू? हजुर कुखुरे नै है त, कुखुरे नै है त, हात हाल्न पाइन्न यहाँ। फेरि मलाई रिस उठ्यो भने त मैले आँखासँग देख्दिनँ नि। केटाकेटीले कुखुरे भनेपछि मैले भन्न पाउँदिनँ। हट, हट, कुखुरे।
कस्तो टाइपको मान्छे रहेछ, यस्तो नेतालाई गाली गर्छ, त्यसै कुहुरे भन्दो रहेछ यस्तो जल्दो बल्दो नेतालाई। यसलाई भोलि मैले जानेछ।
ल किन आज गुम्म तिमी? आज त हाम्रो एनिभर्सरीको दिन हो, ह्याप्पी हुनुपर्छ, नयाँ नयाँ चिजहरू ल्याएर खानुपर्छ, मस्ती गर्नुपर्छ। किन तिमी आज सुस्स परेर मुख लगाइरहेको छौ? त्यस्तो त भएन नि। ल
ए म त भुसुक्कै बिर्सेछु, आज एनिभर्सरी पो हाम्रो।
आज तिम्रो लागि मैले के ल्याइदिएको छु थाहा छ?
ए हो र, के ल्याइदिनु भएको छ?
एप्पल 6 ल्याइदिएको छु, iPhone.
Oh my god, iPhone! Oh my god, thank you.
You welcome. आज हामी मिठो परिकार बनाएर खाउँ के खुसियालीमा। के ल्याउँ भन त? कुखुराको मासु ल्याउँ कि खसीको ल्याउँ कि या पनिर? भाइ
आज खसीकै मासु लिएर आउनु न त है।
ओके, खसीको मासु। अस्ति त्यो दिदीलाई मैले डेटिङ लिएर गएको थिएँ, त्यसको बुढाले त मलाई मार्छ होला।
के रे?
नरिसाउ न, नरिसाउ न, आज हाम्रो बिहे भएको 1 वर्ष भयो, यसरी एनिभर्सरी दिन हो, आज मिठो मिठो खाउँला, खुसियाली गरेर नाचगान गरेर बसौँला। बस बस प्लिज बस, भन न।
हिजोको हजुरको टिकट थियो नि सिङ्गापुरको, मैले च्यातेर फालिदिएँ।
सुन न, नरिसाउ न ल, तिमीलाई एउटा कुरा भन्नु थियो। अस्ति तिम्रो बाबा आमा आउनुभएछ होइन, अनि उहाँ आउनुभएपछि मैले तालचा लगाएर सिनेमा हेर्न गएको थिएँ।
के रे, मेरो बाबा मम्मी आएको दिन तालचा लाएर सिनेमा हेर्न गए रे?
नरिसाउ न, नरिसाउ न, आज हाम्रो एनिभर्सरी दिन हो, रिसाउनु हुँदैन कि, खुसियाली हुनुपर्छ के। ल म खसीको मासु लिएर आउँछु, तिमी बसिराख ल।
ओहो, कति फोहोर भएको भने टाँसिया टाँसिया हुन्छ यो कार्पेट ओछ्याएर पनि कामै छैन।
ओहो गाजल दिदी नमस्ते।
ओहो बोकेदारे भाइ, आजकल त हाम्रो पसलमा आउनै छैन त, गाजर लाएर के हो?
किन नआउने दिदी, आएपछि तपाईँले बासी खाना दिनुहुन्छ, त्यही भएर मलाई ठस्स गर्न लाग्यो, त्यही भएर आउने मान्नु दिदी।
त्यसो नभन न, बासी खान त हुन्न क्या, हाम्रोमा ताजै हुन्छ क्या गाजर लाएर।
गाह्रो 3 दिनसम्म उल्टी गरेको क्या दिदी मैले।
कस्तो खा होला नि, त्यही भएर यहाँ भनेका हाम्रो पसलमा गएर।
ल ल छोडिदिनु त्यो कुरा। अनि राजु खै त दिदी?
भित्रै छ बाबु, भित्रै।
ल म गएँ, मलाई न।
ल ल ल, गाजर लाएर जाऊ। अनि के छ नि बहिनी गाजर लाएर?
ठिक छ, अनि तपाईँको नि?
एकदम ठिक छ नि। अनि बहिनी आजकल के काम गर्दैछौ अनि पैसा कति कमाउँछौ गाजर लाएर?
के कमाउनु पैसा दिदी, बोकेलाई विदेश पठाउने भनेको अलिअलि खर्च पानी छ कि भनेर यसो।
ए कुरो त्यसो पो गाजर लाएर। अब बोके चापीलाई किन पठाउनु पर्यो विदेश गाजर लाएर?
अब के गर्नु त, गाउँभरि बोकेडन बोकेडन भन्दै हिँड्छ, कोहीलाई कुर्छ कसैले कुर्छन् मार्लान् भन्ने डर। लु न साउदी भयो नि कतार भयो नि पठाउन पर्यो।
गाजर लाएर पैसा चाहिँ कति लाग्छ क्यारे कुन्नी?
त्यही 60-70 हजार त हो नि।
अब मसँग त 15-20 हजार छ, त्यहाँभन्दा छैन, त्यहाँदेखि सक्दिनँ गाजर लाएर।
त्यसो नभन्नु न दिदी, गाह्रो भएर पो आएको त। यसपालि जसरी नै बोकेलाई बाहिर पठाउनु पर्यो के, बरु पछि म तपाईँलाई हेर्छु नि।
ए कुरो त्यसो पो गाजर लाएर। ल हिँड भित्र जाउँ, खाजा खाऊ अनि कुरा गरौँला। हिँड।